शनिबार युएईसँग भएको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपालका 16 वर्षीय अलराउन्डर रोहित पौडेलले अर्धशतकीय पारी खेल्दै पुरुष क्रिकेटरहरूमा सबैभन्दा कम उमेरमा एक दिवसीय अर्धशतक बनाउने कीर्तिमान बनाए। यसअघि यो कीर्तिमान भारतका सचिन तेन्दुलकर र पाकिस्तानका शाहिद अफ्रिदीको नाममा रहेको थियो। रोहितले 16 वर्ष 146 दिनमा अन्तर्राष्ट्रिय एकदिवसीय अर्धशतक बनाएका हुन्। सन् 1996 देखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको एसोसिएट मेम्बर रहेको नेपालले 2014मा टी20को अन्तर्राष्ट्रिय मान्यता र 2018मा एक दिवसीयको अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। शनिबार रोहितले बनाएको एक दिवसीय कीर्तिमान बाहेक नेपाली क्रिकेटरले अन्तर्राष्ट्रिय स्तरमा अरू थुप्रै विश्व कीर्तिमानहरू बनाएका छन्। यस भिडियोमा हामी तपाईलाई नेपाली क्रिकेटरहरूले बनाएका प्रमुख विश्व कीर्तिमानहरूका बारेमा बताउनेछौँ। सन् 2006 को अन्डर 19 विश्वकपमा प्लेट च्याम्पियन बन्दै नेपाल प्लेट च्याम्पियनसिप जित्ने पहिलो र एकमात्र एसोसिएट राष्ट्र बन्यो। उक्त प्रतियोगितामा नेपालले प्लेट च्याम्पियनसिपको सेमी फाइनलमा दक्षिण अफ्रिका र फाइनलमा न्युजिल्यान्डलाई पराजित गरेको थियो। अन्डर 19 विश्वकप अन्तर्गत समूहमा पराजित हुने राष्ट्रहरूका बीच प्लेट च्याम्पियनसिप प्रतियोगिता हुने गर्दछ। सन् 2006 को एसिसी कपमा नेपालले म्यानमारलाई केवल 10 रनमा सीमित पार्दै उक्त लक्ष्य 2 बलमै प्राप्त गरेर कीर्तिमान राख्न सफल भएको थियो। म्यानमारले 12.1 ओभर खेल्दै 10 रन बनाएको थियो। जवाफमा नेपालले वाइडका रूपमा 5 अतिरिक्त रन प्राप्त गरेपछि केवल 0.2 ओभरमै विजय हासिल गर्यो। 2012 को ICC World Cricket League Division 4 मा मलेसिया विरुद्धको खेलमा नेपालका शक्ति गौचनले 10 ओभर बलिङ गर्दै केवल 2 रन खर्चेर 3 विकेट लिएका थिए। आफ्नो बलिङ स्पेलमा शक्तिले 8वटा मेडन ओभर लिएका थिए भने उक्त म्याचमा नेपालले मलेसियालाई 69 रनमा सीमित पार्दै बिना कुनै विकेटको क्षतिमा लक्ष्य प्राप्त गरेको थियो। 2009 को एसिसी वुमेन्स टी20 क्रिकेट प्रतियोगितामा सिंगापुर विरुद्धको खेलमा नेपालकी कप्तान रुबिना छेत्रीले खेलको अन्तिम ओभरमा 5 विकेट लिँदै एक ओभरमा सबैभन्दा बढी विकेट लिने कीर्तिमान बनाएकी थिइन्। उक्त म्याचमा नेपालले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 79 रन बनाएको थियो। जवाफमा सिंगापुरलाई 19 ओभर सकिँदा जित्नको लागि केवल 2 रन बाँकी थियो र उसले केवल 5वटा विकेट गुमाएको थियो। तर अन्तिम ओभर बलिङ गर्न आएकी रुबिनाले वाइड मार्फत 1 रन दिँदै सिंगापुरका 5 विकेट लिएकी थिइन्। निर्धारित ओभरभित्र खेल टाई भए पनि नेपालले बोल आउटमा विजयी भएको थियो। 5 विकेट लिने क्रममा ह्याट्रिक पनि लिएकी रुबिना अन्तर्राष्ट्रिय स्तरमा ह्याट्रिक लिने पहिलो नेपाली क्रिकेटर पनि बनेकी थिइन्। 2008 को ICC World Cricket League Division 5 मा मोजाम्बिक विरुद्धको खेलमा नेपालका महबुब आलमले विपक्षीका सबै 10 विकेट लिएका थिए। नेपालले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 238 रन बनाएको थियो। जवाफमा मोजाम्बिक 14.5 ओभरमा केवल 19 रनमा सीमित भएको थियो। महबुबले 7.5 ओभर बलिङ गर्दै 12 रन खर्चेर 10 विकेट लिएका थिए। महबुबले मोजाम्बिकका 5 ब्याट्सम्यानलाई बोल्ड र 4 जनालाई एलबीडब्ल्यू पारेका थिए भने एक ब्याट्सम्यानलाई विकेट किपर महेश छेत्रीको क्याचमा आउट पारेका थिए। महबुबको यो कीर्तिमान गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि दर्ता भएको छ। यसअघि निर्धारित ओभरका अन्तर्राष्ट्रिय खेलमा कुनै पनि बलरले विपक्षीका सबै ब्याट्सम्यानको विकेट लिएका थिएनन्। त्यस्तै टेस्ट क्रिकेटमा भारतका अनिल कुम्बेले र इङ्ल्यान्डका जिम लेकरका नाममा यो कीर्तिमान रहेको छ। त्यसै गरी टेस्ट क्रिकेट जस्तै असंख्य ओभर हुने फर्स्ट क्लास क्रिकेटमा भने थुप्रै पटक बलरले एक पारीमा 10 विकेट लिएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।